यस स्रष्टा साँझ अमेरिकाको कार्यक्रममा मलाई आमन्त्रण गर्नुभएकोमा स्रष्टा साँझ अमेरिका परिवारलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उपस्थित हुनुभएका सम्पूर्ण कवि कवयित्री महोदयहरूलाई, विद्वान कविहरूलाई, समालोचकहरूज्यूहरूलाई म हार्दिक अभिनन्दन, हार्दिक स्वागत र हार्दिक हार्दिक धन्यवाद र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोला। र अमेरिकाभन्दा बाहिर पनि बस्नुहुने र नेपालमा बस्नुहुने कवि कवयित्रीज्यूहरू को सामुन्नेमा म आएर यहाँहरू जस्तो विद्वान, यहाँहरू जस्तो बहुज्ञ, यहाँहरू जस्तो प्रतिभावान, यहाँहरू जस्तो चाहिँ नि एउटा ज्योतिपुञ्जहरू हुनुहुन्छ तपाईँहरू, यहाँहरूको अगाडि मलाई म सुनाउन चाहन्छु। यो चाहिँ मेरो पिताजीलाई डेडिकेट गरेको छु। यो मेरो पिताजीले चाहिँ मलाई लेख्नु भएको चिठी भन्ने सम्झेर मैले चाहिँ यो कविता वाचन गर्दैछु। छोरी, छोरी तिमी सहर पसेको धेरै वर्ष भयो, छोरी तिमी सहर पसेको धेरै वर्ष भयो, अनगिन्ती रातका प्रहर बितेको यतिका वर्ष भयो। प्रत्येक तिमीले पठाएका पत्रहरूमा, प्रत्येक तिमीले पठाएका पत्रहरूमा जसरी पनि बाँचेकी छु भन्ने खबर पढ्दा, जसरी पनि बाँचेकी छु भन्ने खबर पढ्दा त्यति त श्रावणमा वर्षा भएनन् जति मेरा आँसुका वर्षा भए, त्यति त श्रावणमा वर्षा भएनन् जति मेरा आँसुका वर्षा भए। तिमीलाई त यहाँका वस्तुहरूले खोज्न थाले, झरना र गुराँसका थुङ्गाहरूले सोध्न थाले। तिमीलाई त यहाँका सेरोफेरो र वस्तुहरूले खोज्न थाले, झरना र गुराँसका थुङ्गाहरूले सोध्न थाले, सोध्न थाले। उकाली ओह्राली र चौतारीहरूमा तिम्रा सङ्गीहरू, उकाली ओह्राली र चौतारीहरूमा तिम्रा सङ्गीहरू तिम्रै प्रतीक्षाका बाटाहरू कुरेर रुन थाले। तिमी जहाँ छेउ र जे जस्तो अवस्थामा छेउ आऊ, अवस्थामा छेउ आऊ र तिमी बिना छटपटाइरहेको गाउँ र बस्तीलाई सुमसुम्याऊ। तिमी बिना छटपटाइरहेको गाउँ र बस्तीलाई सुमसुमाऊ। तिम्रा भिरपाखामा ऐसेलु र तिजु फल्छ, तिम्रा भिरपाखामा ऐसेलु र तिजु फल्छ। तिम्रो फुलबारीमा गुराँसका थुङ्गासँग डाँफे र मुनाल झुल्छ। तिम्रै झुपडीलाई शीतल सिरेटोले स्पर्श गर्छ। तिमीले कसरी बिर्स्यौ, तिमीले कसरी बिर्स्यौ त्यो स्वच्छ सफा र निश्चल न्याय, समानता र सहयोगको मुहान। तिमीले कसरी बिर्स्यौ त्यो स्वच्छ सफा निश्चल न्याय, समानता र सहयोगको मुहान। यहाँ त केवल जी हजुरले ढोका, त्यहाँ त केवल जी हजुरले ढोका कुर्छ, त्यहाँ त केवल जी हजुरले ढोका कुर्छ। इमान, न्याय र अवसरवादीहरूको दुकान खुल्छ। त्यहाँ त केवल जी हजुरले ढोका कुर्छ, इमान, न्याय र अवसरहरूको दुकान खुल्छ। बाँच्नलाई सफा हावा छैन। दरिद्री मनस्थिति बोकेको सहरभित्र, दरिद्री मनस्थिति बोकेको सहरभित्र असुरक्षा, अभाव र महँगीको परिवेशमा, असुरक्षा, अभाव र महँगीको परिवेशमा तिमीले के हासिल गर्न सक्छौ र, तिमीले के हासिल गर्न सक्थ्यौ र महत्वाकांक्षी बोकेर सहर बस्यौ? तिमीले के हासिल गर्न सक्थ्यौ? अह, तिमी आऊ, थुप्रै माया पालेको तिम्रो गाउँको चौतारीमा, थुप्रै माया पालेर बसेको तिम्रै गाउँको चौतारीले तिमीलाई बोलाइरहेछ, अह छोरी तिमी चाँडै आऊ। धन्यवाद।
बस्दा पल्लव पालुवा हृदयमा फुल्नेछ सारा जगत, फेर्दै यो नवकाशुली तरुणको जागो सयौँ। खोपी शब्द अथाह मित्रवतको श्रद्धा यसै भर्दछु, लाखौँमा शुभ सुख स्वास्थ्य शान्ति मनको यो कामना गर्दछु, लाखौँमा सुख स्वास्थ्य शान्ति मनको यो कामना गर्दछु।
पुष्ट नमस्कार। म स्पन्दन विनोदको तर्फबाट होला। यो शीर्षक नववर्ष रहेको छ। यो छन्द पञ्चचामरमा रहेको छ।
विचार गर्दथे यहाँ, विचार गर्दथे यहाँ हरेक वर्ष खास छ, विचार गर्दथे यहाँ हरेक वर्ष खास छ, न रोग व्याध हट्न गो, न रोग व्याध हट्न गो, न ओखती सुझाव छ। अनेक चाहना थिए अथाह भावना बगे, अनेक चाहना थिए अथाह भावना बगे, हरेक रात सोच्दथे बिहान हुन्छ खास के, उडेर जान्छ याम यो, उडेर जान्छ याम यो, भयो अबेर के गरौँ, घरै बसेर के गरौँ, कि भित्र नै बसी मरौँ। तयार उब्जनी सके अभाव अन्न पात भो, म सोच्दथे नयाँ नयाँ हसिन युद्ध विश्वको, परार जे थियो उही, परार जे थियो उही, अझै छ रोजको कुरा, सुवास बिर्सिए खुसी र भित्र नै रमे पुरा, ललाट खोबटो भयो डराउँदै गयो धरा, विशाल योजना बने यसर्थ विश्वका व्यथा, हजार कोस दूरको, हजार कोस दूरको छ स्वप्न यो किसानमा, गरेर उच्च सिर्जना बुबुमा त्यो चिहानमा, सुभावना सुकामना, सुभावना सुकामना गरेर बाँच्न पाइयो, अस्वस्थ मानचित्र यो, अस्वस्थ मानचित्र यो, सुगन्धको बनाइयो, बितेछ याम दुःखमा, बितेछ याम दुःखमा, अनेक कष्ट शोकमा, गुमाउनै थियो सबै, गुमाउनै थियो सबै, विभिन्न सोच चाहना, बसन्त होस् बहार होस् उमङ्ग शौर्य भावना, म त नवीन वर्षको सदैव गर्छु कामना, म त नवीन वर्षको सदैव गर्छु कामना, सदैव गर्छु कामना।
हार्दिक
नयाँ वर्षकै कविता मसँग छ आज र त्यो नयाँ वर्षको कविता वाचन गर्ने अनुमति पनि चाहन्छु। नयाँ वर्षलाई कसरी उपभोग गरौँ? प्रत्येक नयाँ वर्षलाई यथार्थ मान्ने हो भने जो कोहीले पनि उमेर एक वर्ष बुढो हुन्छ, जो कोहीको पनि उमेर एक वर्ष बुढो हुन्छ। सूर्य सधैँ आफ्नै लयमा विचरण गरिरहन्छ, समयको गति सधैँ अघि बढिरहन्छ। 20औं शताब्दीको विदाईमा र 21औं शताब्दीको प्रवेशमा आसन्न वर्षलाई म कसरी उपभोग गरौँ, म कसरी अघि बढौँ? एउटा वृद्धले जस्तो थप नयाँ अनुभूति सँगालेर गरौँ वा युवाले जस्तो पैसाको उन्मादमा उत्ताउलो भएर गरौँ, म कसरी आफ्नो लयमा विचरण गरौँ? गत वर्षको भोकमरीदेखि रोग व्याधिसम्मलाई, कालापानीदेखि मेची पशुपति नगरको पीडालाई, देशभरि भएको राज्य आतंक र मानव आर्तनादको निर्मम चित्कारलाई खै म यो वर्ष कसरी सम्झना गरौँ? देश चिथोर्नेहरूले रक्त्याम्य बनाइसके, देश र जनता लुटेर कंगाल पारिसके। यस तितो अनुभूतिबाट यो वर्ष म कसरी टाढा रहौँ? यथार्थमा यो देश प्रजातन्त्र र मानवाधिकारको अनौठो नमुना भएको छ। कमिसनका लागि अमृतको ठाउँमा विष पस्किए पनि हुन्छ, जनघात र राष्ट्रघात जति मचाए पनि हुन्छ, महाकाली मात्र किन सिधै देशलाई तस्करी गरे पनि हुन्छ। देश आखिर नबुझ्नेका लागि माटो त हो, देश आखिर नबुझ्नेका लागि माटो त हो। सात पुस्तालाई पुग्ने कमिसन पाएपछि देश कुनै पनि विदेशीलाई जिम्मा लगाए पनि हुन्छ। आजको यथार्थलाई आत्मसात गरेर यो वर्ष खै म कसरी अघि बढौँ? केही नगरी एक वर्ष बुढो बनौँ या लड्दा लड्दै मरौँ, यो वर्षलाई खै म कसरी उपभोग गरौँ, यो वर्षलाई खै म कसरी उपभोग गरौँ? धन्यवाद।
र मैले पहिल्यै लेखेर राखेको एउटा गजल यहाँहरू समक्ष पस्कन्छु। तिमीले टालिदियौ, मुटुभित्र प्वाल थियो तिमीले टालिदियौ, मुटु मेरो गाउन थाल्यो मिठो ताली दियौ, तिमी थियौ म नि थिएँ संसारको प्रीत, माया लायौ नबिर्सिने ओठको लाली दियौ, लालीसँग पग्ली पग्ली धेरै वर्ष बित्यो, आज आई के भो प्रिया मात्र गाली दियौ, बैंस मेरो सुक्खा थियो खडेरीमा बाँचे, नदी ठानी सोचिरहे गन्दे नाली दियौ, मुटु मेरो घोची घोची फेरि प्वाल पारी, घाइते यो मेरो मुटु त्यसै फालिदियौ। धन्यवाद।
छाडेर वेदना 2000 दशकको डाकी नयाँ वर्ष यो, अनन्त खुसी माया र ममता पर्खाइमा हर्ष भो, त्यागेर मनका निराशा हरपल डाकी नयाँ वर्ष यो, छरेर आशाका किरण जगतमा पर्खाइमा हर्ष भो, पर्खाइमा हर्ष भो। यहाँ।
सुनाउन चाहन्छु। अब समृद्धिको बिउ लागेको छ, अब समृद्धिको बिउ लागेको छ, भरभराउँदो जिउ लागेको छ। अब समृद्धिको जिउ लागेको छ, बिउ लागेको छ, भरभराउँदो जिउ लागेको छ। तिम्रो आफ्नै हत्केलो हेर त साथी, पाँचै औँलामा घिउ लागेको छ। अर्को, मुखमा धेरैको मुखमा चपाउँदै गरेको पानै देख्छु, धेरैको मुखमा चपाउँदै गरेको पानै देख्छु, राजनैतिक सागरमा मिलन र दोभानै देख्छु। धेरैको मुखमा चपाउँदै गरेको पानै देख्छु, राजनीतिक सागरमा मिलन र दोभानै देख्छु। देश डुब्यो डुबाए भनेर जति कराए पनि खै म त जसलाई हेऱ्यो उसलाई ओभानै देख्छु। सुरक्षाको सवाल आउँदा त्वम शरणम हुन्छ भने, सुरक्षाको सवाल आउँदा त्वम शरणम हुन्छ भने, औषधिको अभावमा अकाल मरण हुन्छ भने, सुरक्षाको सवाल आउँदा त्वम शरणम हुन्छ भने, औषधिको सवालमा अभावमा अकाल मरण हुन्छ भने, यो यस्तो लागि कुन दर्जाको शासन भनौँ साथी, खुला रूपमै प्रजातन्त्रको चिरहरण हुन्छ भने। म एउटा भन्छु अब जम्मा, देवथलमा पुगेपछि नक्कली जटा पाल्ने, देवस्थलमा पुगेपछि नक्कली जटा पाल्ने, प्रीतिभोजमा सामेल हुँदा दारी जुङ्गा फाल्ने, देवस्थलमा पुगेपछि नक्कली जटा पाल्ने, प्रीतिभोजमा सामेल हुँदा दारी जुङ्गा फाल्ने, यो त अवसरवादी प्राणीको नियति हो साथी, चिप्लिएर नदीमा खस्यो भने नुहाइहाल्ने।
जय होस्, जय होस्।
हजुर, अब
मेरो कविता सङ्ग्रह बिम्बबाट कविताको शीर्षक छ भित्ते पातो। सङ्घारमा नयाँ वर्षको पज्जा थुन्दाखेरि, सङ्घारमा नयाँ वर्षको पज्जा थुन्दाखेरि ढोका खोल्न आतुर तौलिएकी म उनीसँग आफ्नो साट्न औँला गनिरहन्थेँ, डुबिरहन्थेँ उनीसँग नै रम्ने र घुम्ने रहरमा। उनीसँगको आलिङ्गनमा आफ्नो गन्ध खोजिरहन्थेँ, सोह्र श्रृङ्गारले अनुहारका मुजाहरू छोपेर पनि उनैको प्रतीक्षामा बाटो ढोकेर बसिरहन्थे। उनैको आगमनको आभासले, उनैको आगमनको आभासले ढोका खोल्न हुत्तिएकी म, सञ्जालमा नै शुभकामना महोत्सव मनाएकी म अनायासै शिथिल हुन्छु, अनायासै शिथिल हुन्छु। आँखा रसिला हुन्छन् जब सम्झिन्छु, जब सम्झिन्छु नि उनी क्षितिज पारी बेचैन छिन् अरे, उनी क्षितिज पारी बेचैन छिन् अरे। दह्रो पटुका कसेर रातभरि, दह्रो पटुका कसेर रातभरि फर्किन्छन् अरे। सपनाको परिकारहरू मनैभित्र पस्किएर अघाउँछिन् अरे। थाहा छ मलाई, थाहा छ मलाई उनको पेटको ज्वाला मार्ने अन्नको भाउ सगरमाथा तुलिएसरी बढ्दै बढ्दै गएको छ। वर्षौँदेखि आकाशे छानो मुनि मनको पिरसरी तारा गनिरहेकी उनी कहिलेकाहीँ त लछारिने र पछारिने पनि भएको छ। अबलाको नाममा, अबलाको नाममा कुटिएकी लुटिएकी हेपिएकी उनी, अबलाको नाममा कुटिएकी लुटिएकी हेपिएकी उनी भावविहीन आँखा र रहरविहीन मनको मलामी भएर, भावविहीन आँखा र रहरविहीन मनको मलामी भएर निरीह प्राणीसरी आफ्नो जीवन बिसारिरहेकी छिन्। धेरै पटक, धेरै पटक आए, धेरै पटक आए यी नयाँ वर्ष नयाँ अनुहार फेरि फेरि, अनगिन्ती बने उनैको नाममा काया फेर्ने योजना हेरी हेरी। तर उनी उही रूपमा छिन्, तर उनी उही रूपमा छिन्, लाचार विवश निरीह। तर उनी उही रूपमा छिन्, लाचार निरह। सायद पाँच तारेमा उनैको लागि योजना बनाउँदा डकारेका गन्धहरूले उनको बस्ती नगनाएको भए, सायद पाँच तारेमा उनैको लागि योजना बनाउँदा डकारेका गन्धहरूले उनको बस्ती नगनाएको भए, प्रसव खपेर जन्माएका सन्तानहरूले पसिना नबेचेको भए, म जस्तै प्रसव खपेर जन्माएका सन्तानहरूले पसिना नबेचेको भए, उनको सेवा वीरतामा सन्तानहरूको लुछाचुँडी नभएको भए, उनी पनि म जस्तै, उनी पनि म जस्तै लालायित हुन्थिन् होला यो दिन हेर्न। ती हातहरू सलबलाइरहन्थे होला एउटा भित्ते पातो फेर्न, ती हातहरू सलबलाइरहन्थे होला एउटा भित्ते पातो फेर्न। धन्यवाद। नयाँ वर्षको फेरि पनि शुभकामना।
लिएको छु। मेरो कविताको शीर्षक छ स्नेहिलो स्वसंस्कृति। सदाबहार टाकुरा सगर्व मुस्कुराउँछन्, सदाबहार टाकुरा सगर्व मुस्कुराउँछन्, चुमी पराग पुष्पका दुई रेफ भुनभुनाउँछन्, चुमी पराग पुष्पका दुई रेफ भुनभुनाउँछन्। सशैत्य मन्द वायुले बसन्त बाग झुल्दछ, सशैत्य मन्द वायुले बसन्त बाग झुल्दछ, त्यही पुगे निमेषमै अनन्त शान्ति मिल्दछ, त्यही पुगे निमेषमै अनन्त शान्ति मिल्दछ। निनाद मन्द बारीको प्रवाह कुलकुलाउँछ, निनाद मन्द बारीको प्रवाह कुलकुलाउँछ, पिएर प्यास मेटिँदा ममा स्वझलमलाउँछ, पिएर प्यास मेटिँदा ममा स्वझलमलाउँछ। सुदिव्य सानमानको भयो पुग्यो यथास्थिति, सुदिव्य सानमानको भयो पुग्यो यथास्थिति, हुनेछ जे हुँदै गरोस् छ स्नेहिलो स्वसंस्कृति।
हुनेछ जे हुँदै गरोस् छ स्नेहिलो स्वसंस्कृति, सदाबहार टाकुरा सगर्व मुस्कुराउँछन्, चुमी पराग पुष्पका दुई रेफ भुनभुनाउँछन्। धन्यवाद अवसरको लागि।
कविताको शीर्षक अजेय नेपाल। यो छन्द भुजङ्ग प्रयातमा छ। न हावा हुरीले उडाएर लान्छ, न वर्षा झरीले बगाएर लान्छ, न बैरीहरूको परोस गिद्ध दृष्टि, हिमाली धुरीमा अडेको छ सृष्टि। कैयौँ बाढ आए सुनामी बनेर, कैयौँ दुष्ट आए हितैषी भनेर, बले बुद्ध आँखा कुना कन्दरामा, जले रक्त प्यासी बिलाए धरामा। बगेकी त्रिशूली बेथा शान्त पारी, यहाँ गण्डकीले उक्कास्छिन् भकारी। झरेकी जटामा नयाँ तेज हाली, मिटेरी सकार्छिन् अविच्छिन्न काली। रचे व्यास आई ऋचा वेद मन्त्र, बन्यो मर्त्य बाधा रह्यो यो स्वतन्त्र। छ वाल्मीकि बस्ने गुफा सौम्य शान्त, जहाँ चोक थुम्का रमेका महन्त। गुराँसे बगैँचा र डाँफे मुनाल, नसा झैँ नदी छन् तलैया हजार। चिडिया चार कोसे र फोक्सो तराई, छ यो प्राण भन्दा प्यारो मलाई। न होचो न अग्लो न कालो न गोरो, सधैँ वक्षभित्रै छ नेपाल मेरो। कतै दूर चारा बटुल्दै म जाउँ, स्वदेशी चितामा चढी जल्न पाऊँ, स्वदेशी चितामा चढी जल्न पाऊँ। हस्त, धन्यवाद।
सबमा छाओस् हर्ष, सबैमा उमङ्ग छाओस्, सबमा छाओस् हर्ष। आउने नयाँ वर्ष, आउने नयाँ वर्ष, सबै है अलग भई आओस्, आउने नयाँ वर्ष। खुबै छ नामना, खुबै छ नामना, स्रष्टा साँझ अमेरिकाको खुबै छ नामना। यही शुभकामना, यही शुभकामना, फलौ फुल। चाहन्छु मेरो भर्खरै प्रकाशित सानो मुक्तक सङ्ग्रहबाट। कोही पाउलाई दोष दिन्छन्, कोही शिरलाई दोष दिन्छन्, कोही पाउलाई दोष दिन्छन्, कोही शिरलाई दोष दिन्छन्। हिँड्न नजानेपछि मान्छेहरू निर्दोष भिरलाई दोष दिन्छन्। कोही पाउलाई दोष दिन्छन्, कोही शिरलाई दोष दिन्छन्। हिँड्न नजानेपछि मान्छेहरू निर्दोष भिरलाई दोष दिन्छन्। उकाली ओह्राली न हो जीवन, उकाली ओह्राली न हो जीवन, स्वयं पनि भनेर नबुझ्नेहरू आफू रङ्गिन जान्दैनन् अनि तकदिरलाई दोष दिन्छन्। आफू रङ्गिन जान्दैनन् अनि तकदिरलाई दोष दिन्छन्। म नदी हुँ, बगिरहन देऊ, किनारासित कि वार कि पार नबनाऊ, जोगाई राख्न देऊ मेरो मायालाई, बिरानो साउदी कतार नबनाऊ। म नदी हुँ, बगिरहन देऊ, किनारासित कि वार कि पार नबनाऊ, जोगाई राख्न देऊ मेरो मायालाई, रहनु छ तिम्रा मिठा यादहरू, बिन्ती ताप्न देऊ स्नेहको पारिलो घाम, यी आँखालाई असार नबनाऊ। बिन्ती ताप्न देऊ स्नेहको पारिलो घाम, यी आँखालाई असार नबनाऊ। अन्तिम मुक्तक भन्छु। सरकार तिम्रा बेरोजगारका भारी बोक्न नसकेरै परदेशिएको हुँ, छाती रुजाउने नसके परदेशिएको हुँ। सरकार तिम्रा बेरोजगारका भारी बोक्न नसकेरै परदेशिएको हुँ। छाती रुझाउने आमाका अश्रुधार बोक्न नसकेरै परदेशिएको हुँ। अहो पिरोल्न पनि यतिसम्म पिरोल्यो कि अभावले मलाई, अहो पिरोल्न पनि यतिसम्म पिरोल्यो कि अभावले मलाई, सन्तापमा लुछेर आफ्नै मुटुका टुक्रा टोक्न नसकेरै परदेशिएको हुँ। सन्तापमा लुछेर आफ्नै मुटुका टुक्रा टोक्न नसकेरै परदेशिएको हुँ। हस्त, धन्यवाद, नमस्कार।
म एउटा सपनाको ट्रान्जिटमा भन्ने मेरो कृतिबाट एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ देश खोजिरहेछु। देश खोजिरहेछु। गौथलीका बच्चाहरू गुड छाडेर कतै, गौथलीका बच्चाहरू गुड छाडेर कतै अस्थायी बसाइ सरेका छन्। गुड छाड्नु अघि चराले पनि आफ्नो मन दुखाउँदो रहेछ। जस्तो कि आँखाबाट सपना हराउनु, मनबाट संवेदना हराउनु, गीतबाट लय हराउनु। सायद लाग्दो हो, सायद लाग्दो हो मलाई जस्तै, सायद लाग्दो हो मलाई जस्तै जुन र घामको झैँ दूरीको आभास देश छाडी जानेहरूलाई। अब ऊ देशको नक्साबाट ओझेल पर्दै जान्छ। अब ऊ देशको नक्साबाट ओझेल पर्दै जान्छ। यो सपनाको सहर मेरो घर जस्तो लाग्दैन मलाई। यो सपनाको सहर मेरो घर जस्तो लाग्दैन मलाई। घरबार विहीन भएको छु म तिम्रो देशमा, तिम्रो गगनचुम्बी महलहरूको देश, तिम्रो गगनचुम्बी महलहरूको देश, तिम्रो समुद्र नै समुद्रको देश। मलाई कहिल्यै छुँदैनन् यो देशका कृत्रिम सौन्दर्यताले। हो, यति बेला म मेरै देशको सगरमाथा सम्झिरहेको छु। हो, यति बेला म मेरै देशको सगरमाथा सम्झिरहेको छु। तिम्रो आधुनिक सहरमा, तिम्रो आधुनिक सहरमा कहिल्यै फुल्दैनन् लाली गुराँस, कहिल्यै उड्दैनन् शान्तिका परिवारहरू, कहिल्यै बज्दैनन् सद्भावको गीत। एउटा सपना पुरा गर्न पनि, एउटा सपना पुरा गर्न पनि हजारौं सपनाहरूको विनिमय गर्नुपर्छ यहाँ। तिम्रो देशमा त पत्थर जस्ता मान्छेहरू, तिम्रो देशमा त पत्थर जस्ता मान्छेहरू मेरो पीडामाथि अट्टास गर्छन्, कागजका फुल जस्तै मान्छेहरू। अब म हतारिएको छु देश फर्कन। अब म हतारिएको छु देश फर्कन। राष्ट्रियता भन्दा ठुलो होइन रहेछ सुनको दरबार, होइन रहेछ पैसाको बिछ्याउन। झिलिमिली रोबोटको देशबाट, झिलिमिली रोबोटको देशबाट देखिरहेको छु म हरेक रात मेरी आमाको सपना। साँच्चै म यो परदेशबाट मेरो देश खोजिरहेछु। साँच्चै म यो परदेशबाट मेरो देश खोजिरहेछु।
गर्दछु। मेरो कविताको शीर्षक छ नववर्षको शुभकामना। पृथ्वी ऋतुहरूमा बाँडिँदै आफ्नै लयमा विचरण गरिरहँदा, पृथ्वी ऋतुहरूमा बाँडिँदै आफ्नै लयमा विचरण गरिरहँदा आफैसँग बोकेर ल्यायो धकेलेर एक वर्ष नूतन स्वप्निल आँखा खोलेर नयाँ वर्ष आयो। वसन्त ऋतुको मादकता भित्र फुलको सुवासमा बहँदै बहँदै थपेर ऊर्जा जीवनमा एउटा वर्ष झिकेर अर्को वर्ष सजायो, नूतन स्वप्निल आँखा खोलेर नयाँ वर्ष आयो। वर्षहरू थप्दै झिक्दै भोगेर दिनहरू ऋतुमा अनुभूतिले गते बार र महिना रङ्गायो, बसेर काखमा नयाँ पात्रोको नूतन स्वप्निल आँखा खोलेर नयाँ वर्ष आयो। ठोक्किँदै र झोक्किँदै समयको यात्रामा कुनै रात आँसुमा कुनै दिन आह्लादमा मनले आशा र विश्वासको सिरानी लगायो, नूतन स्वप्निल आँखा खोलेर नयाँ वर्ष आयो। शुभारम्भ सुन्दर बनोस् साथमा नयाँ बिहानीको सम्भावनाका यात्रामा मिलोस् चौतारी सफलताको, धराको कणमा टल्किएर खुसी शुभ मङ्गल होस् मानवीय सभ्यताको। बासन्तिक अरुणोदयका स्वर्णिम लालीले नवीन समयको ढोका ढकढकायो, बासन्तिक अरुणोदयका स्वर्णिम लालीले नवीन समयको ढोका ढकढकायो, नूतन स्वप्निल आँखा खोलेर नववर्ष आयो, नूतन स्वप्निल आँखा खोलेर नयाँ वर्ष आयो। धेरै धेरै धन्यवाद। फेरि पनि हजुरहरू सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
यो गीती कविता हो र कविताको शीर्षक चाहिँ नापा। नापा भन्नाले यहाँले के बुझिदिनु होला भने विज्ञ भनेर बुझ्नु होला, कृषि विज्ञ। अन्न बाली ल्याउन छोडौँ अब बाहिरबाट, अन्न बाली ल्याउन छोडौँ अब बाहिरबाट, सबै कुरा फल्छ अब हाम्रै बारीबाट। खाद्यान्नको अभाव भयो विज्ञ जुट्न थाले, खाद्यान्नको अभाव भयो विज्ञ जुट्न थाले, नापा अब चाहिन्छ भनी बनाइकन छाडे। रोजगार मिल्छ आफ्नै घरमा जान हुन्न कतै, रोजगार मिल्छ आफ्नै घरमा जान हुन्न कतै, नापा जान्छन् घर घरमा बस्न हुन्न त्यसै। सबै तिमीले गर्ने भए नापा किन चाहियो? मैले राजनीति गर्ने मान्छेहरूलाई भन्नु खोजेँ, सबै तिमीले गर्ने भए नापा किन चाहियो? कृषि प्रधान देश हुँदा पनि भोकै बस्नु पर्यो। उठेपछि बस्न हुन्न खेतको आलीबाट, उठेपछि बस्न हुन्न खेतको आलीबाट, परिश्रम गरे सुन फल्छ हाम्रै काल्लाबाट। अमेरिकामा नापा बन्यो युवा जाग्न थाले, अमेरिकामा नापा बन्यो युवा जाग्न थाले, विदेश जान छोडी सबै खेती गर्न थाले। अन्न बाली फल फुल पशुपालन माछा मौरी पनि, अन्न बाली फल फुल पशुपालन माछा मौरी पनि, परिश्रम गरे किन हुन्न हाम्रो देश धनी। प्रकृतिको भण्डार हो यो के नै छैन यहाँ, प्रकृतिको भण्डार हो यो के नै छैन यहाँ, कृषि बिना मानव जीवन बाँच्छ भन कहाँ। जाँगरले विकासका ढोका खोल्नुपर्छ, जाँगरले विकासका ढोका खोल्नुपर्छ, अब मिलिजुली सबैजना खेती गर्नुपर्छ। हरेसकैले खान हुन्न, हरेसकैले खान हुन्न आफ्नै जीवनबाट, हरेसकैले खान हुन्न आफ्नै जीवनबाट, डलर फल्छ सुन फल्छ हाम्रै पाखाबाट, डलर फल्छ सुन फल्छ हाम्रै पाखाबाट। समाप्त, धन्यवाद।
कविता छ। मेरो कविताको शीर्षक नयाँ वर्ष। आऊ नयाँ वर्ष तिमी हर्ष उमङ्ग बोकेर आऊ, दुःख पीडा सङ्कट सबै भगाऊ, आऊ नयाँ वर्ष आऊ, सबको मनमा सुख शान्ति ल्याऊ। सुक्खा भएका डाँडा काँडामा हरियाली बनाऊ, बेली चमेली फुलसँग सुवास छर्दै आऊ, प्रभातको लालीसँगै उत्साह उमङ्ग जोस र जाँगर बोकेर आऊ, कोइलीको मिठो धुनसँग वसन्तले सुवास छर्दै आऊ, उजाडिएका मनहरूमा लाली गुराँस रूपी फुल फुलाउँदै आऊ, भोका पेट भर्नको लागि भुटान बनेर आऊ, गरिबको लाज झाँक्न कपास बनेर आऊ, पहाडका कन्दराहरूबाट विकासका मूल फुटाउँदै तराईका फाँटहरूमा अन्न बाली झुलाऊ, आऊ नयाँ वर्ष आऊ, आऊ नयाँ वर्ष आऊ, यो उखरमल्लो गर्मीमा शीतल बनेर आऊ, यो उडिरहेको हावामा विष होइन अमृत बनेर आऊ, हर्ष र उमङ्गका साथ सुनौलो बिहानी बोकेर आऊ। तिम्रो प्रतीक्षामा कैयौँ महिना दिन पल र घन्टा बिताउँदै तिम्रो स्वागत गर्नको लागि प्रकृति रमाउँदै छिन्। हिमाल हाँसिरहेको छ, हिमाल हाँसिरहेको छ, तराई घुम्टो फिजाई नाचिरहेको छ। चिसो पवनका साथसाथै पहाडी पाखामा लाली गुराँस ढकमक्क भएका छन्। घामले रोशनी छरिरहेछ, जुनले शीतलता दिइरहेछ, पुष्पलताहरू हल्लिरहेछन्, बागमा रङ्गी बिरङ्गी फुलहरू फक्रिरहेछन्, फुरफुर फुरफुर गर्दै पुतलीहरू डुलिरहेछन्। हरेक गाउँ गाउँमा, हरेक बस्ती बस्तीमा, हरेक गाउँ गाउँमा, हरेक बस्ती बस्तीमा खुसी बनेर आऊ, आऊ नयाँ वर्ष तिमी, आऊ नयाँ वर्ष तिमी, हर्ष उमङ्ग बोकेर आऊ, आऊ नयाँ वर्ष तिमी, हर्ष उमङ्ग बोकेर आऊ। धन्यवाद।
कविताको शीर्षक पनि शुभकामना रहेको छ। शुभकामना। यो कविता मैले मन्दिर र माओ भन्ने कविता सङ्ग्रहबाट लिएको हुँ। शुभकामना। ती सेता र काला बादलहरूले आपसमा मिली इन्द्रेणीको बाँसुरी बजाए। ती सेता र काला बादलहरूले आपसमा मिली इन्द्रेणीको बाँसुरी बजाए। ती आठै दिशामा जगमगाउने ताराहरूले पालै पालो खैँजडी बजाए।
खोला झरना नदी छेउमा बहने पवनहरूले ब्रह्म मुहुर्तको समयमा देउडाको भाका गुनगुनाए। स्वर्गैबाट झरेका शीतहरूले फुलको ढुङ्गामाथि तालमा ताल मिलाई मोती झैँ टलपलाउँदै नाच देखाए। किन थाहा छ? नयाँ वर्षको शुभकामना फगत दिन तिमीलाई नयाँ वर्षको शुभकामना।
इन्टरनेटले सुविधा दियो।
हार्दिक धन्यवाद छ सर।
यस प्रकार छन् मेरा मुक्तकहरू। हिउँ पग्ले जसरी पग्लिँदै द्वेष छोडेर आऊ है नयाँ वर्ष। हिउँ पग्ले जसरी पग्लिँदै द्वेष छोडेर आऊ है नयाँ वर्ष। हत्या हिंसा व्यथितिको खोरिया फाडेर आऊ है नयाँ वर्ष। हिउँ पग्ले जसरी पग्लिँदै द्वेष छाडेर आऊ है नयाँ वर्ष। हत्या हिंसा व्यथितिको खोरिया फाडेर आऊ है नयाँ वर्ष। अचेल बोली र व्यवहार फेरिएको छ, रुष्ट छन् मान्छेहरू। अचेल बोली र व्यवहार फेरिएको छ, रुष्ट छन् मान्छेहरू। अलिकति खुसी हाँसो सान्त्वना बाँडेर आऊ है नयाँ वर्ष। अलिकति खुसी हाँसो सान्त्वना बाँडेर आऊ है नयाँ वर्ष। मेरो अर्को मुक्तक, एकोरिन्छन् प्रेमीहरू प्रेमको नशा चढेपछि। एकोरिन्छन् प्रेमीहरू प्रेमको नशा चढेपछि, फिक्का देख्छन् लालुपाते गुलाबमय मन गढेपछि। फिक्का देख्छन् लालुपाते। बोली र व्यवहार फेरिएको छ, रुष्ट छन् मान्छे। दुनियाँलाई भुलिदिन्छन् रुझेर प्रेमको बाछिटामा। दुनियाँलाई भुलिदिन्छन् प्रेमको बाछिटामा। पल्लवित हुन्छन् एक अर्कामा चाहना बढेपछि। पल्लवित हुन्छन् एक अर्कामा चाहना बढेपछि। मेरो तेस्रो मुक्तक अथवा अन्तिम, वीरहरूको देश खोजेर मलाई जिउन मन छ। वीरहरूको देश खोजेर मलाई जिउन मन छ। फाटेको राष्ट्रियता स्वाधीनताले सिउन मन छ। वीरहरूको देश खोजेर मलाई जिउन मन छ। फाटेको राष्ट्रियता स्वाधीनताले सिउन मन छ। चाहनाहरू खुम्चिएर वितृष्णा नबनुन् कहिले। चाहनाहरू खुम्चिएर वितृष्णा नबनुन् कहिले। समाजवादको रसस्वाद मलाई पिउन मन छ। समाजवादको रसस्वाद मलाई पिउन मन छ। धन्यवाद।
मलाई जे भन्नुहोस्, मलाई राज भन्नुहोस्, रोजर भन्नुहोस् वा रमजान भन्नुहोस्, मलाई केही फरक पर्दैन। मैले जन्म लिँदा मेरो निधारमा कुनै पनि नाम लेखिएको थिएन। म बिना पिँधको लोटा, जता पनि ढल्न सक्छु, जता पनि ढल्किन सक्छु। मेरो कुनै अडान छैन, मेरो कुनै ठेकान छैन। मलाई ढुलमुले भन्नुभए पनि हुन्छ। म यस्तो हुनमा गर्व पनि गर्छु। मलाई महान हुने रहर छैन। मलाई तुच्छ भन्नुहोस्, मलाई केही फरक पर्दैन। यो मेरो घोषणा हो। हो मानवताको लागि, हो शान्तिको लागि, हो दयाको लागि म कुनै पनि बेला राज, रोजर वा रमजान बन्न सक्छु। राजबाट रोजर हुन सक्छु, रोजरबाट रमजान हुन सक्छु। म बिना पिँधको लोटा हो, आफ्नो अडान त्याग्न सक्छु। म तुच्छ मात्र होइन, म महान तुच्छ पनि बन्न सक्छु। धन्यवाद भगवतीजी यो अवसर।
उपहार मागेकी छु। पोहोर साल जब कोरोनाको महामारी आयो, बिना हतियार नै युद्ध सुरु भयो। दिनभरि लडेर फर्किँदै गर्दा बीच बाटैमा भेटियौ स्रष्टा साँझ, बीच बाटैमा भेटियौ स्रष्टा साँझ। थकाइ बिसाउने चौतारी बनेर, व्यथा सुनिदिने दौतरी बनेर, थकाइ बिसाउने चौतारी बनेर, व्यथा सुनिदिने दौतरी बनेर म यसै यसै पुलकित भएँ। तिमीले हात समाएर डोर्याउँदा म झन झन हलुको भएँ। शब्दहरूमा व्यथा खन्याउँदा न त्यहाँ राप र ताप भेटियो, न त कुनै पश्चाताप भेटियो। बरु एउटा छुट्टै पाठशाला भेटियो, अक्षर गाँच्ने एउटै माला भेटियो, अक्षर गाँच्ने एउटै माला भेटियो। पानीमा रङ नभएर नै कञ्चन हुन्छ, स्रष्टा साँझ आफूभित्र रङ्ग नमिसाऊ।
यहाँ कलिला अक्षरहरू छरपष्ट छन्, शब्दहरूका उपहार लिएर आऊ। नयाँ वर्षमा अझै फक्रिएर आऊ, हो नयाँ वर्षमा अझै फक्रिएर आऊ। बीच बाटोमा अलमल छन् स्रष्टाहरू, एउटा मार्गदर्शक बनेर आऊ। स्रष्टा साँझ यस्तै यस्तै धेरै उपहार लिएर आऊ। स्रष्टा साँझ यस्तै यस्तै धेरै उपहार लिएर आऊ। धन्यवाद।
शुभेच्छा नयाँ वर्षको नै चढाउँछु कविता मार्फत। नयाँ वर्ष, नयाँ वर्ष आयो नयाँ सोच आओस्, पुरानै छ मैलो भने त्यो हटाओस्। निचोर्ने र चोर्ने तुरुन्तै हराउन्, न खाना न दाना हुने बाँच्न पाउन्। कुना कन्दरामा नयाँ झट्ट जागोस्, लडेका कटेरा नयाँले उठाओस्। छिमेकी कसैले तगारो नलाओस्, मजाले सबैको चुलो बल्न पाओस्। नयाँ र काला बजारी समातेर जाकोस्, सडाएर नाच्नेहरू नै सडाओस्, लडाएर हाँस्नेहरू नै लडाओस्। मझेरी कसैले गरौँ अंश भन्ला, लखेटोस् नयाँले उचालेर डन्डा। नयाँले नल्याओस् कतै भाँडा भैलो, कसैले नपाओस् चियो गर्न दैलो। डढेलो बढेको नखोजेर पानी, नयाँ होस् यसैमा बडो सावधानी। निजी स्वार्थले नै हुने गर्छ हानि, नयाँ झट्टा आओस् सुधारेर बानी। सबै रोग फाल्ने नयाँ जोस आओस्, नराम्रो सुनामी नयाँले नल्याओस्। आऊ नयाँ पुग्न थालोस् छिटो गाउँ ठाउँ। दुखी देह छाम्दै जुलोस् त्यो बसन्त, नहोस् पालुवाको कतैबाट अन्त्य। सबै दङ्ग पर्दै नयाँमा रमाउन् भनेको सुनौ यो शुभेच्छा चढाए। सबै दङ्ग पर्दै नयाँमा रमाए भनेको सुनौ यो शुभेच्छा चढाए, शुभेच्छा चढाए। हस् त, धन्यवाद, नमस्कार।
एउटा मुक्तक वाचन गर्न मन लाग्यो।
हजुर सर।
तिमी नहुँदा धेरै दिन कुना पछि रुनु पर्यो, तिमी नहुँदा धेरै दिन कुना पछि रुनु पर्यो, विरक्तिएको मन नुनिलो पानीले धुनु पर्यो। तिमी नहुँदा धेरै दिन कुना पछि रुनु पर्यो, विरक्तिएको मन नुनिलो पानीले धुनु पर्यो। जुन कुरा तिमीले हेर्नसम्म दिएकी थिएनौ, जुन कुरा तिमीले हेर्नसम्म दिएकी थिएनौ, त्यही कुरा बारम्बार मन बुझाउनलाई छुनु पर्यो। त्यही कुरा बारम्बार मन बुझाउनलाई छुनु पर्यो। यति भन्दै।
नमस्कार तथा नयाँ वर्ष 2078 को शुभकामना।
स्रष्टा सॅाझ अमेरिकाको तर्फबाट विश्वभरि छरिएका नेपाली स्रष्टाहरूलाई नयाँ वर्ष 78 को शुभकामना। अब आज विशिष्ट व्यक्तिहरू उपस्थित हुनुहुन्छ, सबै स्रष्टाहरूलाई र हामीसँग फेसबुक मार्फत जोडिनुभएका सबै सृजनशील व्यक्तित्वहरूलाई 78को मङ्गलमय शुभकामना। सबैको मङ्गल होस्, सृजनशीलताले अझै उचाइ छोस्,